नमस्कार, पालिका सवालको यो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रारम्भ गर्नुभन्दा अगाडि हामी आज ललितपुरको दक्षिणी क्षेत्रमा पर्ने महाँकाल गाउँपालिकाको यो प्राङ्गणमा यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। कार्यक्रम प्रारम्भ गर्नुभन्दा अगाडि हामीले यस पालिकाको समग्र अवस्थामा तयार पारिएको यो विशेष सामग्री प्रस्तुत गर्दैछौँ।
सङ्घीय राजधानी काठमाडौँसँग जोडिएको ललितपुर जिल्लाको दक्षिणी भेगमा महाँकाल गाउँपालिका अवस्थित छ। यस गाउँपालिकाको उत्तरमा कोन्जेसम गाउँपालिका, पश्चिममा कोन्जेसम र बागमती गाउँपालिका, दक्षिणमा बागमती गाउँपालिका र मकवानपुर जिल्ला तथा पूर्वमा काभ्रेपलाञ्चोक जिल्ला अवस्थित छन्। गाउँपालिकामा साबिकका बुखेल, मानिखेल, गोटीखेल, कालेश्वर, चन्दनपुर र ठुलादुर्लुङ गाविसहरू समेटेर 6वटा वडाहरू कायम गरिएको छ। यस गाउँपालिकामा रहेका विभिन्न धार्मिक, सांस्कृतिक, प्राकृतिक र पर्यटकीय स्थलहरूको भ्रमणका लागि चक्रपथको सात दोबाटोबाट चापागाउँ, लेले, कोन्जेसम हुँदै करिब 50 किलोमिटरको यात्रापछि महाँकाल गाउँपालिकाको केन्द्र गोटीखेल पुगिन्छ। गाउँपालिका प्राकृतिक स्रोत तथा सामाजिक एवं धार्मिक महत्त्वका क्षेत्रहरूले सम्पन्न रहेको छ।
म कृष्ण शङ्कर घिमिरे। बैतरणी नदी भन्ने कुरा चाहिँ स्कन्द पुराणमा उल्लेख भएको रहेछ भनेर यहाँका अग्रज गुरुहरूले खोजी गरेर पछि पत्ता लगाउनु हो। स्थानीय भाषामा मसान खोला भनेको कालमोचन, स्थानीय भाषामा टुङ्गुन खोला भनेको बैतरणी, स्थानीय भाषामा धामी खोला भन्ने गरेको घटघडा, यो तिनवटा नदीको त्रिवेणी रहेछ। लगभग 2350 मिटरको उचाइमा कालेश्वर महादेवको ज्योतिर्लिङ्ग रहेको छ। त्यसलाई चाहिँ स्वस्थानीमा आउने कथासँग जोडेर सतीदेवीको कण्ठपतन भएको ठाउँ भनेर भन्ने गरिन्छ। एउटा प्रसङ्ग कालेश्वर महादेवसँग पनि कसरी जोडिएको छ भने यहाँ कालले तपस्या गरेर बसेको, यसलाई काल तीर्थ पनि भनेर भनिन्छ। बैतरणीको जल लिएर कालले आफ्नो तपस्या पुरा भइसकेपछि बैतरणीको जल लिएर कालेश्वर जाँदाखेरि त्यहाँ एउटा माथि डाँडामाथि चन्डढुङ्गो भन्ने एउटा ढुङ्गो देखिन्छ, भन्नलाई चन्दन ढुङ्गो भनिएको हो। कालले यहाँ तपस्या गरिसकेपछि यहाँको जल लगेर त्यहाँ चन्दन घोटेर कालेश्वरमा गएर पूजा गरेको हुनाले त्यसलाई चन्दन घोटेको ढुङ्गो भन्ने अर्थमा चन्दन ढुङ्गो भनेर भनिएको हो। तर बोलीचालीको भाषामा पछि छोटोमा चन्डढुङ्गो चन्डढुङ्गो मात्रै भन्ने गरियो।
मेरो नाम चन्द्रबहादुर नेसर हो। ठुलो मेला भनेको चैत पूर्णिमाको दिन चाहिँ हुन्छ राति। यहाँ धेरै ठाउँबाट आउँछन् सर, यो काठमाडौँ, ललितपुर, भक्तपुर होइन, सिन्धुपाल्चोक, गोर्खातिर पनि को पनि आउँछन् टाढा टाढाको।
गाउँपालिकामा पालाजु झरना, सिम्बा झरना, बिमिरे चौर, रमिते डाँडा, बुर्जाको डाँडा, लामत्राङ गढी लगायतका प्राकृतिक दृश्यावलोकन गर्न मिल्ने स्थानहरू रहेका छन्। यो क्षेत्र प्राकृतिक दृश्यावलोकनका साथै धार्मिक रूपमा पनि प्रसिद्ध छ। कालेश्वर महादेव मन्दिर र लोङतोङ गुम्बाबाट देखिने हिमशृङ्खलाको मनमोहक दृश्यले यस क्षेत्रमा पुग्ने पर्यटकको उत्साह थपिन्छ।
मेरो नाम गेसे निमा तामाङ। त्यो जुन एउटा बतासे डाँडा भन्ने चाहिँ यस्तो एउटा डाँडा हो जहाँबाट चाहिँ हामीले चारैतिर चाहिँ एउटा डाँडाहरूले घेरेको छ। उता काभ्रेको नारायणथान भन्ने चाहिँ पूर्व साइडमा र त्यसै गरी दक्षिणतर्फमा चाहिँ हाम्रो कालेश्वर डाँडा भनेर छ। र साथै हाम्रो चाहिँ एउटा बौद्ध ध्यान सम्बन्धी पनि हामीले त्यहाँ गुम्बाभित्रमा चाहिँ कोही कसैलाई ध्यान सम्बन्धी केही सिक्ने इच्छा हुने या अथवा ध्यान गर्ने कसैको इच्छा छ भने पनि हामीले त्यहाँ ध्यानको पनि ध्यान गर्ने व्यवस्थाहरू पनि गरेका छौँ।
यस क्षेत्रमा ग्रामीण जनजीवन, हिन्दू तथा बौद्ध समुदायका विभिन्न सांस्कृतिक गतिविधिहरू नजिकैबाट अनुभव गर्न सकिन्छ। आफ्नो व्यस्त दैनिकीबाट विश्रामका लागि तपाईँ पनि जाने होइन त महाँकाल?
संविधानको भावना र मर्म अनुसार स्थानीय तह, प्रदेश र केन्द्र सरकारबीच कस्तो समन्वय भइरहेको छ त? जनताका आवश्यकता पूरा गर्ने र जनताका बीचमा निर्वाचनका बेला प्रतिबद्धता जनाइएका विषयहरू कसरी पूरा भइरहेका छन्? स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गर्न पाइरहेको छ या छैन, वा यसमा के के उल्झन देखिएका छन्?
यसमा प्रदेश र केन्द्र सरकारले के कसरी सहजीकरण गरिरहेको छ भन्ने विषयमा आजको पालिका सवाल केन्द्रित रहनेछ। यसका लागि हामीसँग हुनुहुन्छ यसै महाँकाल गाउँपालिकाका अध्यक्ष गणेश बहादुर केसी र कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय गाउँपालिका महासङ्घकी अध्यक्ष लक्ष्मी पाण्डे र यसैबीच यसै क्षेत्रबाट प्रतिनिधित्व गर्ने ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा 1बाट निर्वाचित मधुसूदन पौडेल पनि हामीसँग हुनुहुन्छ। यसैबीच हामीसँग हुनुहुन्छ यसै निर्वाचन क्षेत्रबाट सङ्घीय सांसदका रूपमा निर्वाचित प्रतिनिधि सभा सदस्य उदय शमशेर राणा। र यसैबीच हामीसँग यो कार्यक्रम छायाङ्कनका लागि यस गाउँपालिकाको उपाध्यक्ष डोल्मा माया गोले, जिल्ला समन्वय समितिका संयोजक ऋषिदेव फुयाल, यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक विष्ट, वडाध्यक्षहरू, विभिन्न निकायका प्रमुख सहित केही प्रतिनिधि, शिक्षक, कर्मचारी, विद्यार्थी लगायतका स्थानीयहरूको पनि उपस्थिति रहेको छ। सुरु गरौँ गाउँपालिकाका अध्यक्ष गणेश बहादुर केसीबाट। अध्यक्ष, तपाईँ यो गाउँपालिकामा निर्वाचित हुनुभएको करिब 20 महिना पुरा भयो। जुन खालको एउटा परिवेशमा जसरी संविधान जारी भएपछि भएको दोस्रो निर्वाचनमा तपाईँ गाउँपालिकाको प्रमुखमा निर्वाचित भएपछि यो बीचमा तपाईँले अनुभव गर्नुभएको विषय र गाउँपालिकाको सन्देश के छ, हाम्रा आम सर्वसाधारण दर्शकहरूलाई बताइदिनुहोस् न।
लगभग 18-20 महिना भइ नै सक्यो हामी निर्वाचित भएको। तर हामीले सोचेको जस्तो, अपेक्षा गरेको जस्तो, जुन सोच लिएर म गाउँपालिकामा प्रतिनिधित्व गर्दै यहाँसम्म आइपुगेँ र यी परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो छुट्टै दृष्टिकोण थियो र छ पनि।
यो सोचेको जस्तो भनेको जस्तो भन्ने अलि अमूर्त कुरा भयो। यो यो गर्छु भनेको थिएँ, यो यो काम हुन सकेन भनेर भनिदिनुहोस् न।
र यो यही सिलसिलामा अब यहाँ सबैभन्दा पहिलो कुरो त गाउँपालिकासम्म आइपुग्ने मूल बाटो नै पिच छैन। त्यसलाई केही वर्षभित्रमा पिच गर्न म पहल गर्छु सङ्घ वा प्रदेशसँग हातेमालो गर्दै भनेर मैले अठोट गरेको थिएँ। तर दुर्भाग्यवश अब अहिलेसम्म चाहिँ सुरु हुन सकेको छैन। केही आशाका किरणहरू चाहिँ यसपालिबाट देखा चाहिँ परेका छन्। रहेको कुरो गाउँपालिकामा समग्रमा यहाँका जनताहरूलाई समृद्ध बनाउनुको लागि मैले एउटा सपना देखेको छु र मेरो टिमले पनि यसमा होस्टे र हैस्य साथ दिँदै अगाडि बढ्नु भएको छ। चाहे मेरो उपाध्यक्ष हो अथवा मेरा वडा अध्यक्षज्यूहरू अथवा वडा सदस्यहरू, सबैको एउटै मात्र कर्मचारी लगायत साझा एउटा भिजन हाम्रो के छ भन्दा यो गाउँपालिकालाई साँच्चै नै समृद्ध बनाउने हो भने यसलाई पर्यटकीय गाउँपालिकाको रूपमा विकास गर्ने हाम्रो मूल लक्ष्य छ।
कर्मचारी पनि सहयोग चाहियो नि।
यसको लागि मैले गत वर्ष पनि धेरै पहल गरेँ प्रदेश सरकारसँग, किनकि पर्यटकीय गाउँपालिका भनेर जब प्रदेशको मन्त्री परिषदले यदि घोषणा गर्छ भने हामीले छुट्टै खालको बजेट, एक्स्ट्रा बजेट प्राप्त गर्छौँ र त्यही बजेटको आधारमा लाई टेकेर हामी यो गाउँपालिकामा रहेका यहाँका धार्मिक ग्रन्थमा वर्णित बैतरणी धाम, कालेश्वर महादेव मन्दिर अनि बौद्ध मार्गीहरूको गुम्बा लोङतोङ गुम्बा अनि नजिकै रहेको चमेरे गुफा र यहाँ रहेका झरनाहरू, यहाँका विभिन्न थुम्का थुम्कीमा बाट दृश्यावलोकन गर्न सकिने खालका अत्याधिक मनमोहक स्थानहरू, यी सबैलाई प्रमोट गर्दै एउटा के उपत्यकाबाट अत्यन्तै नजिक र अत्यन्तै रमणीय र अत्यन्तै सुन्दर पर्यटकीय स्थलको रूप, गन्तव्यको रूपमा हामीले विकास गर्ने लक्ष्य छ। त्यो लक्ष्यमा हामी अहोरात्र खटिरहेका छौँ।
हस्, तपाईँ समक्ष आउँछु, म फेरि आउँछु। यति बेला चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष हुनुहुन्छ हामीसँग। तपाईँ एउटा पालिकाको अध्यक्ष त हुनुहुन्छ नै, सँगसँगै देशभरिका स्थानीय तहमध्येका पालिकाहरूको नेतृत्व पनि गर्नुहुन्छ। अलिकति प्रतिनिधिमूलक रूपमा तपाईँसँग कुरा गर्दै गर्दाखेरि स्थानीय तहले जुन खालको अधिकार प्रत्यायोजित गरिएको छ संविधानद्वारा नै, त्यो अधिकार प्राप्त गर्नका लागि वा त्यो अधिकार प्रदत्त कतिपय आफ्ना कामहरू गरेर देखाउनका लागि गाउँपालिकालाई के कस्ता समस्याहरू छन्, के कस्ता गुनासाहरू तपाईँका अध्यक्षहरूले गर्नुहुन्छ?
धन्यवाद नवराजजी। हामीलाई चाहिँ स्थानीय तहको विषयमा हाम्रो चाहिँ अत्यन्त ऐतिहासिक ललितपुर जिल्लाको दक्षिण बेल्टमा आएर यो गाउँपालिकाकै परिसरमा यहाँले चाहिँ यो अवसर प्रदान गर्नुभएको छ। हामीले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। वास्तवमा गुनासाहरू स्वाभाविक पनि हो, एकैचोटि सबै परिवर्तन खोजेर पाइँदैन पनि, तर काम गर्ने कुरामा चाहिँ अलिकति गति लिनको लागि नीति निर्माताहरूले चाहिँ छिटो छरितो काम गरिदिनुपर्छ। हामीलाई चाहिँ त्यसले अलिकति असजिलो भएको छ।
र स्थानीय तहमा जुन अनुसूची 8 मा भएका 22वटा अधिकारहरू हामीले चाहिँ निर्विवाद रूपमा प्रयोग गर्ने कुरामा पनि कहीँ कतै विवादहरू सिर्जना भएका छन् एकल अधिकारका कुराहरूमा।
त्यो एकल अधिकारका कुरा,
र धेरै अब
त्यसमा पनि के विवाद भयो? कुन संरचनाले सहयोग गरेन तपाईँहरूलाई?
जस्तै शिक्षा विधेयककै कुरा गरौँ, शिक्षा विधेयक यसरी अल्झिनु हुँदैन हैन। सङ्घीयता कार्यान्वयन गर्ने चरणमा हामी छौँ। यसरी विभिन्न किसिमका विधेयकहरू ल्याउने कुरामा चाहिँ बाधा अडचन सिर्जना गर्दै र संविधानको मर्म विपरीत हामीले चाहिँ ऐनलाई तोडमोड गर्न खोजियो भने एक त समय बर्बाद हुन्छ, एक त संविधानको भावनालाई छोडेर हिँड्न हामीलाई कसैलाई पनि छुट छैन। त्यसकारण यस्ता कुराहरू चाहिँ छिटो छरितो हुनुपर्छ। एउटा नीति निर्माताहरूसितै हामीले चाहिँ यो प्रश्नहरू गुनासाहरू गर्ने गरेका छौँ। र भौगोलिक हिसाबले विशेष गरी म चाहिँ 460 गाउँपालिकाको प्रतिनिधित्व गर्छु। त्यसो गाउँपालिका भनेकै कसरी सूचक बनाइएको छ भन्दा जहाँ विकासका आधार पूर्वाधारहरू बनेका छैनन्, हो, जहाँ जहाँ विकासका पूर्वाधारमा पछाडि परेकालाई गाउँपालिका घोषणा गरियो, जहाँ विकास पालिका घोषणा गरियो।
धेरै काम गर्न बाँकी भनेका ठाउँहरू गाउँपालिका छन्।
इभन नगरपालिका पनि सबै त्यस्तो विकासले चाहिँ पुरा भएको छ भन्न खोज्या होइन, त्योभन्दा पनि पछाडि गाउँपालिकाहरू छन्, हामीले त्यसलाई आधार मान्नुपर्छ। त्यसकारण विविध प्रकारका समस्या र त्यहाँको भौगोलिक विकटतालाई समेटेर काम गर्नुपर्ने र ठुलो बजेटको आवश्यकता हुने गाउँपालिकाहरूलाई, स्थानीय तहहरूलाई छन् र विकासको बजेट बिना।
बुझेँ मैले तपाईँले भन्न खोज्नुभएको सारमा समस्याको चाङमा गाउँपालिका छन्। तपाईँसँग फेरि आउँछु म। यति बेला हामी प्रदेश सभा सदस्यसँग जान चाहन्छौँ। मधुसूदन पौडेल, जुन तपाईँ यो प्रदेशको यो क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, करिब एक वर्ष पुरा भयो तपाईँहरू निर्वाचित भएर जानुभएको। यो सङ्घ र स्थानीय तहबीचको समन्वयको कुरामा र स्थानीय तहले खोजेका कतिपय अधिकारहरू दिने सवालमा, बजेटको विनियोजनको र यहाँको क्षेत्रगत पूर्वाधार विकासको कुरामा यहाँहरूले कसरी योगदान गरिरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ?
प्रदेश सभाको तर्फबाट तपाईँले जे भन्नुभएको छ, 2062-63 को आन्दोलनले परिकल्पना गरेको नेपाल भनेको समतामूलक नेपाल, जनताको तल्लो तहसम्म अधिकार पुर्याउनका लागि बनाउने नेपाल, नयाँ नेपाल, हामीले त्यो खालको परिकल्पना गरेका हौँ। त्यसमध्येमा असाध्यै थोरै कुराहरू मात्रै अहिले हुन सकेको छ, गर्न सकिएको छ। पालिका अध्यक्षज्यूले यहाँ प्रसङ्ग अलिकति निकालिहाल्नुभयो। हामीले यहाँ बाटो लिएर आउनका लागि प्रयत्न, हाम्रो एउटा सपना थियो, पर्यटकीय क्षेत्र घोषणा गर्ने भनेको थियो। जुन जुन तहबाट निर्वाचित भए पनि यहाँको जनताको समग्र विकास गर्ने कुरा हाम्रो सबैको लक्ष्य हो। पालिकाको त्यही हो, प्रदेशको त्यही हो, सङ्घको त्यही हो, हामी सबैको त्यही हो। त्यसमध्येमा एउटा बाटोको कुरामा चाहिँ लेले चन्दनपुर मोटबाट यहाँको प्रमुख इस्यु हो। प्रदेशको तर्फबाट 40 करोड रुपियाँ यो चटक अहिले विनियोजन भएर अहिले काम हुँदैछ। अहिले अलिकति आशा किरण देखियो भन्नुभयो, त्यसमा हो, त्यसमा अलिकति अहिले काम भइरहेछ। त्यसका अतिरिक्त यहाँ बाटोले मात्रै हुँदैन। यहाँको समस्या के छ भन्नुहुन्छ भने बाटो आएपछि यहाँको जनताले जिउनका लागि यहाँको जडीबुटी, यहाँको तरकारी खेती, यहाँको पशु कृषि, पशुपालन, यसलाई उनीहरूलाई उत्साहित गर्ने गरी सरकारको तर्फबाट बजेट विनियोजन हुनुपर्ने त्यस्ता कुरा चाहिँ हुन सकेको छैन। त्यो अलिकति उहाँले भएन भन्न खोजिए भए त्यसका लागि हो। त्यसका लागि प्रदेश
समय बाँकी नै छ, सायद उहाँ यसमा आउनुहुन्छ होला।
सभामा हामीले प्रयत्न गर्ने कुरा म फेरि पनि गर्छु। तर तपाईँले जुन त्यो एउटा आधारभूत विषय निकाल्नुभयो नि, सङ्घीयतालाई सबल बनाउनका लागि सङ्घ, प्रदेश र पालिकालाई कसरी सबल बनाउने, वास्तवमा त हामीले हिजो सङ्घ सिंहदरबार जनताको घर घरमा पुर्याउने भन्नुको अर्थ त भवन पुर्याउने भन्न खोजिएको होइन, जनताको अधिकार तल्लो तहसम्म पुर्याउने भन्न खोजिएको हो। त्यो कुरामा चाहिँ वास्तवमा अलिकति कमजोरी केही केही भएको छ। हाम्रो मानसिकता नै त्यो छ जस्तो मलाई लाग्दैन। अहिलेसम्म पनि प्रदेशहरू प्रदेश स्वायत्त तरिकाले प्रदेशहरूको अनुमति भएको छैन। प्रदेश सरकारको सरकार निर्माण हुँदा केन्द्रको नेताकै मुख ताक्ने हो, सङ्घको नेताको मुख ताक्ने हो। पालिकाको अवस्था पनि त्यही छ। यहाँ बिचरा उहाँहरू यहाँ दुर्गममा बस्नु भएको छ, प्रदेशले बजेट नदिकन, केन्द्रले बजेट नदिकन उहाँहरूले केही गर्न सक्ने अवस्था छैन।
ठिक छ। अब यो बिचराको कुरा चाहिँ स्थानीय तह र प्रदेश दुइटै बिचराको पात्र भइरहेको अवस्था छ।
दुवै भएको छ, अहिलेको अवस्था त्यस्तै हो।
म एकछिन सङ्घीय सांसदबाट केही प्रश्नको सुरुवात गर्न चाहन्छु। यहाँ संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो, तपाईँहरूले बनाउनु भएको संविधान, यो सङ्घीयताको जुन खालको मर्म भावना यसरी नै समेट्ने गरेर यही अवस्था अहिले हामी 8 वर्ष गइसक्यो, संविधान जारी भएको 8 वर्ष पुरा भइसकेको अवस्थामा यस्तै खालको सङ्घीय स्वरूपको परिकल्पना गरेर तपाईँले यो कार्यक्रम वा यो संविधान जारी हुँदाखेरि यो कार्यक्रममा अलिकति प्रश्न पारिदिनुहोस्, तपाईँको भावना यही थियो?
अब हामीले संविधान जारी गर्दाखेरि स्थानीय तह र प्रदेश सरकारहरूलाई प्रदेश सभाहरूलाई पनि हामीले इन्पावरै गरेको हो, तर संविधानमा लेखेको कुरा व्यवहारमा उतार्नको निम्ति कतिपय विधेयकहरू पास हुनुपर्छ र विशेष गरेर प्रदेश सभाभन्दा पनि हाम्रो सङ्घीय संसदमा। अब हामीहरू निर्वाचित भएको एक वर्ष भयो र जतिवटा विधेयकहरू हामीले पास गर्नुपर्ने थियो त्यो पास नभएको कुरा यो तपाईँ हामीको अगाडि सबै छ। योभन्दा पहिला पनि तपाईँको 5 वर्षमा जति विधेयकहरू पास हुनुपर्ने त्यो पास भएको छैन। मैले अघि पनि भने वित्तीय आयोगको कुरा एउटा सानो उदाहरण मात्र मैले दिएको। वित्तीय आयोग भनेको सबै अर्थविशेष कुराहरूलाई समन्वय गर्नको निम्ति सबै पालिका प्रदेशहरूले एउटै सिस्टममा खर्च गर्न, बुककिपिङ गर्न, तपाईँको राजस्व सङ्कलन गर्न एउटा सिस्टम, त्यो पनि हामीले राम्रो व्यवहारमा हामीले अहिले उतार्न सकिरहेको छैन। त्यसैले यो संहिता लगायत स्थानीय तह बलियो बनाउनको निम्ति कतिपय विधेयकहरू हामीले पास गर्नुपर्छ। एक दोस्रो कुरा हाम्रो संविधानमा हेऱ्यो भने र अहिले एक हिसाबले यो फङ्सनिङको हिसाबले हेऱ्यो भने हाम्रो प्रदेश सरकारभन्दा पनि स्थानीय तहमा चाहिँ पहिलादेखि गाविस थिए। स्थानीय तहको अभ्यास हामीले पहिला पनि गरेको थियौँ, अलिअलि यसको ढाँचा मात्र फेरेको कारणले स्थानीय तहलाई चाहिँ अलिकति काम गर्न, किनभने उहाँहरूले पहिल्यै काम गर्दै आएको अलिकति सजिलो छ र यो अत्यन्तै प्रभावकारी पनि धेरै ठाउँमा भएको छ। म सानो उदाहरण दिन चाहन्छु। माघ भूकम्पमा त्यति बेला पनि म यहाँ यही क्षेत्रबाट निर्वाचित थिएँ। हामीलाई काम गर्न अति गाह्रो भयो, किनभने त्यति बेला म स्वयं एकजना मात्र निर्वाचित व्यक्ति थिएँ। अहिले जाजरकोट पूर्वी रुकुममा भूकम्प गइसकेपछि सामग्री वितरण गर्न र त्यहाँ सेवा गर्न पालिकाहरू भएको कारणले अलिकति सहज पनि भएको छ। त्यसैले यो पालिकाको जरुरी छ, पालिकाहरूले काम गरिरहेको छ र उहाँहरूलाई शक्तिशाली मात्र होइन, उहाँहरूलाई काम गर्न कतिपय व्यवहारिक कुराहरूले पनि अडचन अप्ठ्यारो आएको छ।
अधिकार सम्पन्न बनाउनु पर्यो भन्ने कुरा छ।
अधिकार सम्पन्न एकैछिन, अधिकार सम्पन्न कुरा एउटा हो, हामीले ल लिगली पास गरौँला होइन, विधेयक पास गरौँला, तर अर्को समस्या यो पालिकामा नभए पनि कतिपय दुर्गम गाउँपालिकाहरूमा त्यहाँ तपाईँको स्वास्थ्यकर्मी होस् अथवा डाक्टरहरू होस् अथवा इन्जिनियरहरू होस्, टेक्निकल म्यान पावरहरू पनि त्यहाँ पनि जान मान्दैन।
म तपाईँसँग फेरि आउँछु।
हामीले तपाईँको कानुन मात्र बनाएर पनि हुँदैन, यसलाई।
जानका लागि त्यहाँ आकर्षण बढाउने केही अरू वैकल्पिक उपायहरू थप हुन सक्छ। म तपाईँ समक्ष फेरि आउँछु। म यो सँगसँगै यसै गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत अशोक विष्ट सरसँग पनि जान चाहन्छु। त्यो सेवा प्रवाह चाहिँ कसरी भइरहेको छ? तपाईँको आँगनमा घर आँगनको सरकार भनेर चिनिने स्थानीय तहले जनताको सेवामा चाहिँ कसरी तल्लीन भइरहेको छ?
अहिले हाम्रो स्थानीय सरकारले चाहिँ जुनसुकै र जस्तोसुकै अवस्थामा पनि पब्लिक सर्भिस चाहिँ डेलिभरी गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अब हाम्रो विभिन्न सेवामा काम गर्ने कर्मचारीहरूको अभाव, प्रशासन सेवामा काम गर्ने कर्मचारीहरूको अभाव, प्राविधिक कर्मचारीहरूको अभावले गर्दाखेरि चाहिँ हामीलाई स्थानीय सरकारमा सर्भिस गर्नको लागि चाहिँ जुनसुकै र जस्तोसुकै अवस्थामा पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ सेवा नदिई रहन सक्दैनौँ। जस्तो उदाहरणको लागि अब एकजना चाहिँ हाम्रो सेवाग्राही वडाबाट आउनुभयो र उहाँको चाहिँ कुनै एउटा सिफारिस गर्नुपर्नेछ अथवा चाहिँ नागरिकता बनाउनु पर्नेछ अथवा पञ्चाधिकारीको केही कामहरू गर्नुपर्ने छ भने अब वडा सचिव छैन भनेर हामीले चाहिँ उहाँहरूको काम रोक्न सक्दैनौँ। यदि त्यो रोकियो भने जस्तो उहाँ 10 दिन पछाडि विदेश जाँदै हुनुहुन्छ, आज चाहिँ वडा सचिव छैन भनेर हामीले उहाँहरूको काम रोकिदियौँ भने उहाँहरूले चाहिँ त्यो आफ्नो कामबाट चाहिँ वञ्चित हुनुहुन्छ। त्यस्तो अवस्थामा हामीले वडा सचिवको पनि जिम्मेवारी अब विभिन्न अर्को सेवाका कर्मचारीहरूलाई चाहिँ दिनुपर्ने बाध्यताले हामीले यहाँ काम गरिरहेको अवस्था छ।
म फेरि हाम्रो प्रदेशसभा सदस्यतर्फ जान चाहन्छु। यो प्रश्न भलै तपाईँका लागि त लक्षित थिएन, यो क्षेत्रको समस्या त्यो प्रदेशसभा, त्यो हेटौडाको प्रदेशसभाबाट कतिको उजागर हुने गरेको छ?
पर्याप्त मात्रा उजागर भएको छ। जस्तै होइन होइन
यो सार्वजनिक कार्यक्रमहरू मात्रै भन्नुभएको होइन, अहिले त हरेक प्रदेशसभाको बैठक लाइभ हुन्छ, जनताले घरमा बसेर हेर्नुहुन्छ।
हुन्छ, मेरो युट्युबहरू हेर्नुभयो हुन्छ, प्रदेश सभाको युट्युब हेर्नुभयो भने सबै थाहा हुन्छ। जस्तै यहाँ विगतमा किसान, विशेष गरिकन दुध किसानहरूले एक खालको समस्या भोग्नु पर्यो।
अहिले पनि दुध किसानहरूले एक खालको समस्या भोग्नु परिरहेछ। भारतीय दुध बजार नेपाली बजारमा प्रशस्त आउने, यहाँ भएका नेपाली किसानहरूले दुध राम्रोसँग बेच्न नसक्ने, आफ्नो मूल्य नपाउने त्यो खालको समस्या आएको थियो। त्यसका अतिरिक्त दुधमा दिएको अनुदानमा प्रदेश सरकारले हेर्नु पर्ने कुरा थियो। त्यो म नेकपा एमालेको त्यहाँको प्रमुख सचेतक पनि हुँ, दलको प्रमुख सचेतक पनि हुँ। दलकै तर्फबाट मैले यी सबै कुराहरू उठाएको छु। यहाँ मोटर बाटोको कुरा, यहाँ जनताले दुःख भोग्नु परिरहेका कुरा, स्थानीय तहमा जनताले जे दुःख भोग्नु परेको छ, यो कुरा जनताका यी सबै आवाजहरू प्रदेश सभामा एकदम गजबसँग बुलन्द तरिकाले उठाइएको छ।
यो आवाजहरू उठाइदिया छु, भनिदिया छु, कुरा राखिदिया छु मात्रै हुन्छ कि त्यो समस्याको निराकरणका लागि फलोअप, सम्बन्धित निकायमा गएर घचघच्याउने, ढकढक्याउने, त्यसको परिवर्तन नभइन्जेलसम्म फलोअप पनि गर्ने गर्नुभएको छ?
दुवै हुन्छ, होइन, एकदम दुवै कुरा हुन्छ। यसमा दुईटा कुरा हुन्छ, हामी कुन भूमिकामा छौँ भन्ने हुन्छ। त्यो भएको हुनाले गर्दा हामी यी सबै भूमिकामा लागेका छौँ। तपाईँले भन्नुभएको जस्तो जनताका आवाजहरूलाई सदनमा लगेर बुलन्द तरिकाले राख्ने, सरकारले पुरा गर्न सकेन भने ती कुराहरूलाई सम्बन्धित मन्त्री, सरकार अथवा त्यो कुरा रिलेटेड यदि केन्द्रीय सरकारसँग छ भने त्यहाँ पनि जाने कुरामा हाम्रो काम भएको छ, मैले गरेको छु।
हस्, धन्यवाद। म फेरि उदय शमशेर जबरातिर आउन चाहन्छु। तपाईँ सङ्घीय सांसद हुनुहुन्छ, अझ तपाईँको पार्टी सरकारमा छ बलियो उपस्थितिसहित। यस्ता विषयहरूमा चाहिँ किन ठोस निर्णय हुँदैन? सदनमा तपाईँहरूले कतै आवाज उठाउन सक्नु भएन कि?
होइन, तपाईँले भने जस्तै आवाज उठाएर मात्र सबै कुरा हुँदैन। यो जिल्ला समन्वयको भूमिका चाहिँ के भूमिका भन्ने कुरोमा पनि अलिकति अलमल छ। अब उहाँहरूको भूमिका समन्वयको भूमिका हो, तर त्यहाँ खासै त्यो अधिकारहरू अथवा बजेटहरू अथवा एक्जिक्युटिभ राइटहरू छैन। एक किसिमले अब संसदहरूको पनि हाम्रो भूमिका विशेष गरेर हामीले विधेयकहरू बनाउने हो, तर साथसाथै हामी यहाँबाट निर्वाचित भएर गइसकेपछि हाम्रो विकासको कार्यक्रममा पनि, विकासको योजनाहरूमा पनि हामीहरू लाग्नुपर्ने हुन्छ। म विधेयक मात्र बनाउँछु, मलाई मेरो जिम्मेवारी त्यही हो भनेर हामी पन्छिन पनि सक्दैनौँ।
यो सबै थोक गर्छु भन्यो भने केही पनि नहुने रहेछ क्या फेरि।
त्यसै अब त्यो गरेर पनि नहुने। अहिले हाम्रो मधुसूदनजीले भने जस्तै अहिले प्रदेश सरकारमा पनि प्रदेशबाट यहाँ निर्वाचित मधुसूदनजी, तर प्रदेश सरकारमा माओवादी काङ्ग्रेसको सरकार छ। त्यसैले यो बाटोको निम्ति बजेटहरू अघि हाम्रो जिल्ला समन्वयका साथीहरूले पनि भन्नुभयो, यो बाटोको निम्ति पैसा छुट्याउन कागजमा म लाग्न नपर्ने, तर व्यवहारमा हामीहरू नलागी नहुने छ। त्यसै नलागी नहुने छ, त्यसैले हामीहरू लागेको पनि छौँ।
तपाईँ हामी लागि
म सांसद, केन्द्रको सांसद भए पनि प्रदेशमा पनि लाग्नु परेको छ, त्यो मेरो जिम्मेवारी हो। र हामीहरू लाग्नको निम्ति म एउटा कुरामा स्पष्ट छौँ, यो विकास गर्नको निम्ति, यो विकासको कुरामा र तपाईँको कतिपय महत्त्वपूर्ण निर्णयहरू गर्न, विधेयकहरू बनाउन पार्टीगत रूपमा मात्र होइन, हामी सबै मिलेर लाग्नुपर्छ।
मेरो प्रश्न अझ के थियो भने यहाँलाई जसरी उहाँले जिल्ला समन्वय समिति लगायतका केही औचित्यविहीन संरचनाहरू खारेज गर्नका लागि केही संविधानको यो सङ्घीयताको विज्ञहरूसँग कुरा गर्यो भने अहिलेको हाम्रो संरचना 3 तहको होइन 3.5 तहको छ भनेर पनि भन्छन्।
त्यसैले हजुर
यस्ता तहलाई हटाउनका लागि वा त्यो खर्च घटाउनका लागि यहाँको भूमिका चाहिँ के थियो भन्ने मेरो प्रश्न थियो।
होइन, अहिले ठ्याक्कै यही घटाउनु पर्छ, किनभने यो हाम्रो नयाँ संविधानमा टेकेर हामीले काम गरेको 7 वर्ष भयो र अहिले नै तपाईँको हामीले लगभग अब कसको भूमिका के, अब तपाईँले सिडिओको कुरा निकाले, संविधानमा हामीले टेकेर कुरा गर्दाखेरि सिडिओको भूमिका खास महत्त्वपूर्ण नहुनुपर्ने, तर अझै पनि जिल्लामा शक्तिशाली व्यक्तिमध्ये सिडिओ नै छ।
अर्थकर्ता
र पहिला कुरा त हामीले प्रदेश प्रहरीको निम्ति पनि, यो त साधारण कुरा हो, हामीले प्रदेश प्रहरीको निम्ति पनि र विशेष गरेर सुरक्षा, लोकल सिक्योरिटी, स्थानीय सुरक्षाको निम्ति चाहिँ केन्द्रले भन्दा पनि प्रदेशले कतिपय कुरा उठाउनु पर्ने हुन्छ। अरू हाम्रो अहिले चुनावी प्रक्रियामा पनि अहिले हामीले सरसर्ती हेर्दाखेरि 3 तहमा एउटा तहमा मात्र स्थिर सरकार छ, त्यो स्थानीय तहमा। यो प्रदेश र केन्द्रमा पनि स्थिर सरकार अथवा स्थिर पोलिसीहरू नभएको कारण पनि अलिकति विकास गर्न अलिकति हामीहरूलाई गाह्रो भइरहेछ। मैले यहाँ मात्र होइन, मैले हाम्रो पार्टीको मिटिङ विभिन्न अरू कार्यक्रमहरूमा पनि हाम्रो चुनावी प्रक्रियामा पनि केही न केही परिवर्तन ल्याउनु पर्ने जरुरी छ, किनभने स्थिर सरकार नेपालमा नहुने बित्तिकै स्थिर पोलिसी पनि भएन। एउटा सरकार, एउटा पार्टी सरकारमा गयो, एउटा मन्त्री गयो, एउटा निर्णय बनायो, त्यो एक वर्षमा चेन्ज हुन्छ, अर्को हुन्छ। अहिले हाम्रो सरकार केन्द्रीय सरकार बनाउनको निम्ति 7 पार्टी मिलेर बनाएको छ।
त्यसैले हामीले अब स्थिर सरकारको निम्ति पनि मलाई अहिलेको यो 7 वर्षको अभ्यासमा सबैभन्दा ठुलो समस्या मैले के देखिरहेको छु भने केन्द्र र प्रदेशमा स्थिर सरकार छैन। स्थिर सरकार नै भई
हस्, तपाईँसँग गर्ने प्रश्न धेरै छन्। यो धेरै टेकोपिजो लागेको सरकार जोगाउनकै लागि त्यहीँ माथापछि छ। जनताको सेवाको कामको स्थानीय तहले खोजेको कानुन बनाउने फुर्सद त कहाँ छ र सङ्घीय सांसदहरूलाई। तर हेर्नुहोस् त, आउने बाटो उही धुलै हो, त्यही फुलै हो, त्यही दुर्घटनाग्रस्त, त्यही कच्ची नै हो। अब 4 वर्ष कुरेपछि अर्को चुनाव आउँछ, फेरि त्यही बाटो देखाएर तपाईँहरू चुनाव लड्ने होला। अब यो यसरी यही तरिकाले चल्ने रहेछ कि यो नेताको कुरै मात्रै ठुलो भन्छन् नि।
अब तपाईँको अहिले मैले भनिहालेँ, तपाईँहरू सबैले मलाई धेरै समयदेखि देख्नु भएको छ। 64 सालमा पहिला चुनाव लडी, 64 सालमा चुनाव लड्दाखेरि यहाँ पहाडी भेगको 18वटा त्यति बेला गाविसको आधा गाविसमा बाटो पुग्दैन थियो। अहिले पुरानो गाविसको वडा वडामा पनि बाटो पुग्ने परिस्थिति छ। तर त्यति विकासले पुगेन, मलाई पनि पुगेको छैन, हाम्रो पालिका प्रमुखलाई पनि पुगेको छैन। टाइम टाइममा उहाँ मसँग रिसाइ पनि रहनुहुन्छ। रिसाएको मलाई माया गरेर रिसाएको, मैले उहाँलाई माया गरेर रिसाएको विकासको काममा।
उहाँले त यो क्षेत्रका यहाँको जनताको प्रतिनिधि आवाज बोल्नु भएको,
त्यसैले तपाईँको यो धुलो बाटो पक्कै पनि धुलो बाटो छ।
कहिलेसम्म बन्छ अब त्यो भनिदिनुहोस्, अरू धेरै कुरा सुन्ने फुर्सद भएन।
तपाईँको मध्यमार्गी बाटो लगभग आधा खण्ड चाहिँ यो 1.5 वर्षमा बन्छ हैन। र तर काम चाहिँ ठेकदारलाई तपाईँ हामी सबै मिलेर गराउनु पनि पर्छ। धेरै ठाउँमा हामीले बजेट हालेका ठाउँमा काम पनि नभएको उदाहरण हाम्रो अगाडि धेरै छ। त्यसैले यो बजेट मात्र हालेर हुँदैन, बजेट हालेर काम पनि गराउनु पर्छ। लेले चन्दनपुर बाटो केही समय लाग्छ, मध्यमार्गी बाटो चाहिँ तपाईँको लगभग 3 देखि 4 वर्षसम्म कालो पत्थर हुन्छ।
हस्, उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ, त्यो समय तपाईँहरू गर्नुहोला। फेरि केही सहभागी प्रश्न लिन चाहन्छु।
मेरो चाहिँ समस्या के भने साग चाहिँ प्रति केजी 5 रुपियाँ केजीमा चाहिँ भाडा लिन्छ, प्लस अनि जोख्नी साउले जोख्नी हामीले दिएको साउले 1 रुपियाँ प्लास्टिक भन्छ, 1 रुपियाँ 2 रुपियाँ प्लास तरकारीको ज्याला ज्याला भन्टो भन्छ, 10 रुपियाँ त्यत्तिकै काट्छ। र हामीले चाहिँ 1 रुपियाँ पनि कम्तीमा काउली र साग अनि धनियाँमा त उहाँ हामीले देख्यौँ, हामीले मूल्याङ्कन हेर्दाखेरि 70-80 भन्छ, हामीले 30 रुपियाँ पनि पाएनौँ। त्यो काउली र सागमा त 1 रुपियाँ पनि पाएनौँ। त्यो चाहिँ स्थानीय स्तरको सरकारले केही हामी किसानले के खायो होला नि, त्यो 6 महिना लाग्छ उत्पादन हुन, 5 महिना त्यो उत्पादन बेच्ने जेलसम्म हामी कुरेर बस्नुपर्छ, लगानी त हाम्रो गइरहेको हुन्छ। समन्वय स्थानीय स्तरको सरकारले केही बुझेर अब हामीले के लिएर आउनु पर्ने हो?
हस्, तपाईँको प्रश्न म गाउँपालिकाका अध्यक्षबाट यो प्रश्नको जवाब लिन्छु। अध्यक्षज्यू, जनताले सधैँ तपाईँहरूलाई भोट मात्रै हालिदिने, पदमा मात्रै पुर्याइदिने र उहाँको समस्या चाहिँ सधैँ जिउका त्यों रहिरहने। यो क्षेत्रका भेगका मान्छेले तपाईँलाई भोट हालेर चुनाव जिताएर के पाए त? खै यी प्रश्न यस्ता यस्ता आउँछन्,
महाँकाल गाउँपालिकाको अहिले यो साझा प्रश्न बनिसकेको छ। म यसलाई छोटकरीमा भन्दाखेरि सबैभन्दा पहिलो कुरो त तरकारी बेच्ने ठाउँ नभएको होइन, सबै कुरा यहाँ घर घरमा आएर उठाइदिन्छन्, यसमा नि कुनै समस्या होइन। तरकारी उत्पादन नहुने नि उत्पादन पनि हुन्छ, तर हाम्रो के मिला छैन भन्दा त्यसमा तौर तरिका नमिला मात्रै हो। जम्मा त्यो तौर तरिका मिलाउने हो भने म त्यो भन्दैछु, त्यो तौर तरिका कसरी नमिल्या भन्दाखेरि हामीले काउली खेती कति बेला गर्ने भन्दा बेसिजनको गर्ने, बेमौसमी गर्ने, बल्ल हामीले मूल्य पाउँछौँ।
कसले मिलाउने त, कसरी मिलाउने अब?
अब हाम्रा साथीहरूको कस्तो छ भन्दा अधिकांशको सिजनल तरकारी मात्रै उत्पादन गर्ने, अनि त्यसमा चाहिँ के भयो त भन्दा हाम्रो गाउँपालिकामा रहेका यी जमिनहरू उबडखाबड अथवा भिराला छन्, जहाँ हामी त्यो सम्म परेका जग्गाहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ। अनि हाम्रो चाहिँ अर्ग्यानिक पनि होइन, नन अर्ग्यानिक पनि होइन, अनि त्यो अचकल्टो भयो कि अर्ग्यानिक भनेर हामी अर्ग्यानिक पनि को रूपमा पनि बेच्न सकेनौँ, नन अर्ग्यानिकको रूपमा जसले चाहिँ व्यावसायिक रूपमा खेती गर्नेहरूसँग कम्पिटिसन गर्न पनि सकेनौँ। त्यो नसकेका कारणले गर्दाखेरि यो समस्या आएको हो। यो समस्याको समाधान गर्नको लागि हामीले अस्ति पनि धेरै ठुलो फोरममा छलफल पनि गऱ्यौँ। अब हामीले एउटा अरू उपाय छैन, एउटा चिस्यान केन्द्र यो तरकारीहरू सङ्कलन गर्ने राखेर 1-2 महिना त्यसमा राखेर पछि भाउ आएपछि बजारमा लाने गरी व्यवस्थापन गर्न अगाडि बढेका छौँ।
अब यो जसरी यहाँका स्थानीयहरूलाई त्यो बेमौसमी तरकारी खेती गर्नका लागि आवश्यक सहजीकरण गर्ने, बिउ बिजनको व्यवस्था गरिदिने, त्यो घर आँगनको सरकारको दायित्वभित्र पर्छ होला।
त्यो मजाले गरिएको छ, यसमा कुनै
त्यो कुरामा चाहिँ कसरी स्थानीय तहले स्थानीयहरूलाई सहयोग गरिरहेको छ त?
होइन। हाम्रो कृषि बास नेपाल सरकारले अनुदानको रकम दिइराखेको छ।
अनुदानको कुरा होला।
अनुदानको विषयमा त्यो तरकारी खेतीको रूपमा, फलफुल खेतीको रूपमा, विभिन्न रूपमा आइरहेको छ। र यसैपालि पनि हामीले सबैलाई के भनेका छौँ भन्दा तपाईँको तरकारी खेती गर्नुहोस्, हामी चाहिँ सरकारको अनुदान दिन्छौँ भनेर भन्यौँ। तर हाम्रो पैसा सबै उहाँले लिन सक्नु भएन। हामीले थप त्यो समय सिद्धिएपछि फेरि पुनः सूचना निकालेर पनि आह्वान गऱ्यौँ, तर उहाँहरू बल्ल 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 लगभग लगभग 60 to 70% मात्रै हामीले त्यो पैसा लगानी गर्न सक्यौँ, अरू पैसा केन्द्रमा नै फिर्ता गयो। भनेपछि उहाँहरूले पनि कमसेकम त्यो समयलाई नचिनिकन आफू खुसी अलिकति गरेका कारणले पनि यो समस्या आएको हो कि भन्ने खालको मेरो ठम्याइ छ।
यो ललितपुरको यो क्षेत्र, यो भेगमा जसरी पशुपालनको, कृषिको केही पकेट एरिया घोषणा गरेर कृषकहरूलाई राहत दिने केही कार्यक्रमहरू ल्याउन सकिन्थ्यो होला, त्यसमा तपाईँलाई के जटिलता छन्?
हामीले गरिरहेका छौँ त, मैले अघि नै भनिहालेँ नि, कृषि क्षेत्रमा तरकारीको बारेमा यसपालि हामीको 75 लाख रुपियाँको योजना थियो। वास्तवमा त्यो 75 लाख रुपियाँको बल्ल बल्ल 60 लाख मात्रै हामीले दिन सक्यौँ। अब समस्या त हामी कहाँ होइन, समस्या चाहिँ वास्तवमा जनतासँग छ। अब पशुको क्षेत्रमा भन्ने हो भने हामीले पशुको लागि ठुला दुर्लुङलाई मासु उत्पादन क्षेत्र भनेर 29 लाखको कार्यक्रम दियौँ। कतै खुवा उत्पादन भनेको छ, दुधका लिटरका अनुदानका कुरा छन्। पशुहरूलाई हामीले घर घरमा गर्भाधानको लागि चाहिँ हाम्रा चाहिँ कर्मचारीहरू खटाएका छौँ, उपचारको लागि घर घर पुगेका छन्। अब यहाँभन्दा कति गर्ने, गरि नै रहेका छौँ। चेप कहिले चेप कटर वितरण गरिएको छ, जे होस् सबैका पुगेको छैन होला, तर जो जसले अलिक ठुलो भोल्युममा वस्तुहरू पालेका छन् ती सबैले सुविधा पाएका छन्, यसमा कुनै डाउट छैन। तर एउटा यो प्रसङ्गमा एउटा नेपाल सरकारको सङ्घीय सरकार प्रदेश सरकारका दुईजना प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू समेत चाहिँ मैले एउटा चाहिँ अनुरोध के गर्न चाहेँ भन्दा नेपाल सरकारले हामीलाई पठाएको जुन सशर्त अनुदान छ त्यो अनुदान चाहिँ गलत तरिकाले पठाइरहेको छ। यसमा चाहिँ हामीले सच्चिनुपर्ने अवस्था देखिएछ।
हो, त्यसमा के के छन् त्यो सुधार गर्नुपर्ने?
त्यसमा समस्या भनेको मैले यहाँ राख्न चाहेँ, दुध लिटर अनुदान रे, जसले बढी दुध उत्पादन गर्छ उसले मात्रै त्यो अनुदान पाउने रे। अनि तरकारीमा चाहिँ जोसँग बढी बारी छ, जग्गा छ, उसले मात्रै त्यो अनुदान पाउने खालको जुन नीतिहरू छन् नि। अब ट्र्याक्टर चाहिँ एकदम ठुलो लार्ज स्केलमा भएको मान्छेले मात्रै ट्र्याक्टर पाउने भनेपछि जो तलका ती कृषकहरू जसले एउटा भैँसी पाल्ने सपना देखाएका छन् त्यसले अनुदान पाउने, सरकारको सहयोग पाउने कहिले? 10वटा भैँसी पाल्नेले चाहिँ मजाले पायो, तर एउटा भैँसी पनि नहुनेले चाहिँ पाउँदै पाएन, अथवा एउटा दुईवटा भैँसी पाल्नेले पाएन। बाख्राको पनि अनुदान त्यस्तै आउँछ, हेर्नुहोस् माथिबाट नै आउँछ त्यो तोकेर, दुईवटा तिनवटा भएको बाख्रा भएकोले चाहिँ नपाउने, तर उसँग ठुलो गोठ ठुलो खोर छ भने पाउने। जसले मासिक लाखौँ रुपियाँ आम्दानी गर्छ उसलाई चाहिँ अनुदान, जसको चाहिँ मासिक 2000 पनि आम्दानी छैन उसले चाहिँ अनुदान नपाउने। यो खालको नीति केन्द्र र प्रदेशबाट आएका सशर्त अनुदानहरू सबैमा छ। त्यसले गर्दा यो चिर्नुपर्छ भन्ने मैले गत वर्षदेखि नै आवाज उठाइरहेको छु र हाम्रो मान्य उदय शमशेर र हाम्रो माननीय प्रदेश मान्यज्यू मार्फत मैले यो खबर सम्प्रेषण गर्न चाहेँ। हस्, धन्यवाद।
हस्, म यो प्रश्नको जवाफ तपाईँहरूबाट पनि लिन्छु। एउटा चर्चित गीत छ नि, गरिबको चमेली बोलिदिने कोही छैन भने, त्यो जो किसान जो आफ्नो करेसाबारीमा तरकारी उत्पादन गर्न खोज्छ, एउटा गाई भैँसी पालेर दुध बेच्न खोज्छ वा मासुको बेचेर आय आर्जन गर्न खोज्छ, तिनीहरूको लागि बोलिदिने चाहिँ न प्रदेश न सङ्घ कोही हुँदो रहेनछ है।
बोली नदिएको होइन, प्रशस्त बोलेको।
बोलेर मात्रै भएन।
गर्ने के त? प्रतिपक्षले गरे त बोल्ने त हो नि, कि जनता उठाएर जुलुस लानु पऱ्यो हामीले हेटौँडा, गर्ने के र? त्यो भावनाले गर्दा अब हामीले जे जति उहाँले जति जति समस्या बताउनु भएको छ, सरकारको नीतिगत कमजोरी हो यो। मैले अहिले साथमा त बोकेर लिएर आइनँ। सरकारले बजेट तपाईँको विनियोग गर्नुभन्दा अगाडि हामीले थुप्रै सुझावहरू सरकारलाई दिएका थियौँ। उहाँले भनेका ती कुराहरू त्यहाँ समेटिन्छन्। कृषि जस्तै यो गोटीखेललाई तपाईँ कृषि पकेट क्षेत्र घोषणा गरियोस्, तरकारी पकेट क्षेत्र घोषणा गरियोस्, यहाँको जनताको जीवितको प्रमुख आधार भनेको यहाँको पशुपालन हो, त्यसको लागि पकेट क्षेत्र घोषणा गरियोस् भनेर हाम्रो बजेट हामीले माग गरेका थियौँ। त्यो भएको हुनाले गर्दा म अहिले आलोचनाको तहबाट त्यति धेरै जान त चाहिनँ।
तर प्रदेश सरकारले जनताका आधारभूत तहका कुराहरू नसुन्ने खालको कुरा भएको कारणले गर्दा यो कुरा आएको हो। उहाँले जे उठाउनु भएको छ जनताको यी भावनाहरू मलाई थाहा छ, मैले बुझेको छु। अबको बजेट विनियोजनको बेलामा पनि हामी यो कुरा उठाउँछौँ। उठाउने मात्रै होइन, मैले भनिहालेँ तपाईँहरूलाई प्रमाण चाहिन्छ भने हामीले बोलेका कुरा जनताले सुन्ने गरी हामी युट्युबमा देखाइदिन्छौँ। हामी त्यो उठाउने कुरामा समस्या छैन।
सङ्घीय सांसदज्यूबाट पनि यसमा यो अनुदानको विषयमा चाहिँ अलिकति हुने खाने मात्रै होइन, हुँदा खानेहरूको लागि पनि लक्षित कार्यक्रमहरू ल्याउनका लागि तपाईँहरूको पहल के हुन्छ?
यो अनुदानको विषयमा विशेष गरेर कृषि अनुदानमा हाम्रो पालिका प्रमुखले महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो चाहिँ कतिपय ठाउँहरूमा चाहिँ अलिकति पहुँच पुगेको मान्छे, राजनीतिक रूपमा अथवा कर्मचारीहरूसँग पहुँच पुग्ने मान्छेहरूले कृषक नभए पनि अनुदानहरू ल्याइरहेको हामीले देखेको छौँ। त्यसैले यसपालिको केन्द्रीय बजेटमा यो सरकारले के गर्न खोजेको छ भने उत्पादनको आधारमा अनुदान दिने भन्ने, तर उत्पादनको आधारमा अनुदान दिने क्रममा फेरि त्यो समस्या अर्को समस्या देखियो। ठुला ठुलाले मात्र राम्रो काम गरेका छ, ठुला कृषकहरूले राम्रो काम गरेका छ, 20वटा भैँसी पाल्नेले दुध उत्पादन गरेर अनुदान पाउनुपर्छ, तर साना किसानहरू जसको एउटा भैँसी छ, आधा रोपनी जग्गा छ, त्यहाँ काउली उत्पादन गरेको छ, उनीहरूले अनुदान नपाउने भयो। त्यसैले यो कुरामा जुन हाम्रो पालिका प्रमुखले उठाउनु भएको छ, यसमा चाहिँ हामीले फेरि पुनर्विचार गरेर अनुदान चाहिँ म स्पष्ट छु, अनुदान चाहिँ उत्पादन भइसकेपछि उत्पादनको आधारमा, पहुँचको आधारमा होइन। योभन्दा पहिला अनुदान के हुन्थ्यो भने अनुदान तपाईँको उत्पादन हुनु अगाडि नै, काम सुरु गर्ने अगाडि नै विभिन्न संस्थाको नाममा, सहकारीको नाममा अनुदान ल्यायो, तर अनुदान प्रयोग हुँदैन थियो। अहिले उत्पादनको आधारमा गर्ने भनेको छ, तर त्यो गर्दा पनि सानो किसानहरूलाई मर्का परेको कुरा हाम्रो गणेश सरले उठाउनुभयो, त्यसलाई चाहिँ हामीले सम्बोधन गर्न जरुरी छ। धन्यवाद।
हस्, म फेरि केही सहभागी प्रश्न लिन्छु।
मलाई लाग्छ म यो ठाउँमा 25 वर्ष भारी बोकेर दुःख गरेको, आज हामी भाग्यमानी पनि भएका छौँ। यहाँ सङ्घीय सांसद पनि प्रदेश सांसद पनि उपस्थित हुनुहुन्छ। उहाँहरूप्रति मलाई असाध्यै माया पनि लागेको छ। उहाँहरूले पटक पटक भोट माग्न आउँदा म यो बाटो बनाइदिन्छु भन्नुभयो। लेलेदेखि चन्दनपुरसम्म 35 किलोमिटरको बाटो बनाउन सक्नु भएन, खालि यहाँका सोझा जनताहरूलाई झुक्क्याउने मात्रै कुरो गर्नुभएको छ। र योभन्दा अगाडि 5 वर्ष अगाडि अर्का एउटा सांसद थिए नवराज सिलवाल, उहाँले पनि म बनाइदिन्छु भनेर आउनुभयो। 5 वर्षसम्म उहाँ चाहिँ नि आफ्नै दौडानमा हुनुभयो, अहिले चुप लगाएर बस्नुभएको छ। त्योभन्दा पछाडि अहिलेका सांसदहरूले नि म गर्छु भन्नुभयो। तर सधैँ यो जनतालाई म यो काम गरिदिन्छु भनेर झुक्क्याउने काम उहाँहरूले नगरे भने यहाँ जनताले पाइ पाइ कर तिरेको पैसाले उहाँहरू भत्ता लिएर बस्नु भएको छ।
म महाँकाल गाउँपालिका वडा नम्बर 1 बुखेलमा बस्छु। मेरो प्रश्न यस प्रकार रहेको छ कि हाम्रो पालिकामा रहेको विद्यालयमा नयाँ प्रविधि मैत्री र नयाँ विश्व बजारमा बिक्ने जनशक्ति उत्पादनमा विद्यालयलाई विभिन्न विद्यागत क्षेत्रमा कसरी विकास गर्नुहुन्छ?
हस्, धन्यवाद। मिठो प्रश्न आएको छ, यसको जवाब म लिन्छु। अरू केही थप सहभागीको प्रश्न लिन्छु, त्यसपछि एकैचोटि म उहाँहरूको जवाफ लिन चाहन्छु।
एक नम्बर कुरो, मेरो विद्यालय सेती देवी आधारभूत विद्यालय महाँकाल गाउँपालिकाको केही नजिक रहेको विद्यालय हो। यो महाँकाल गाउँपालिकाको क्षेत्रबाट, सङ्घीय क्षेत्रबाट, प्रदेश क्षेत्रभन्दा आजभन्दा अगाडि महाँकाल गाउँपालिकाका सम्पूर्ण विद्यालयहरू सक्षम भइसके, भवनहरू सम्पूर्ण पूर्ण भइसके भनिरहनु भएको छ यहाँहरूले। तर अहिले आएर यहाँ मान्यज्यूहरू, प्रदेशका मान्यज्यूहरू, सङ्घीय मान्यज्यूहरू, यहीँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू हेर्न जानुहोस्, त्यहाँ बच्चाहरू आज लड्छ कि भोलि लड्छ, बाँचेर मर्ने ठेगान छैन। उहाँहरूले त्यो भवन निर्माण गर्नको लागि पनि गाउँपालिकाबाट एक पैसा पनि हालिदिनुहुन्न। पोहोर हालिदिनु भयो, के भन्नुहुन्छ, लाख रुपियाँ हालिदिनुहुन्छ, तपाईँ यो विद्यालय पूर्ण गर्नुहोस् भन्नु, त्यो लाख रुपियाँले के विद्यालय पूर्ण हुन्छ?
अरू केही सहभागीको,
हाम्रो गाउँपालिकाभित्र करारमा नियुक्त हुनुहुने सम्पूर्ण शिक्षक कर्मचारीहरूले चाहिँ दसैँमा चाडपर्व खर्च पाउनु भएको छैन। किन पाउनु भएन भन्दाखेरि जेठमा नियुक्ति हुनुभयो, तपाईँको 6 महिना पुगेको छैन, त्यसैले पाउनु भएन भन्नुहुन्छ। जब 6 महिना पुगेर हामी माग गर्छौँ, पुनः तपाईँले दसैँमा मात्रै पाउने हो, वर्षको एकपटक भन्नुहुन्छ।
अरू केही थप सहभागीको प्रश्न छन् भने सहभागीको प्रश्न लिन्छु, त्यसपछि म एकमुष्ट रूपमा उहाँहरूबाट जवाफ लिनेछु।
यो टुङ्गुन करिडोर जुन पहिला ट्र्याक खुलेको छ र इकडोलबाट बगुवासम्मको बाँकी देखिन्छ, त्यो बाँकी भाग यदि ट्र्याक खोल्ने र अनि यो करिडोरलाई दुई लेनको सडक बनाउने हो भने सायद हामी 4.5 घन्टामा वीरगञ्जबाट यहाँ आइपुग्छौँ। यसमा यहाँको ध्यान पुगेको छ कि छैन र यो सडक खोल्ने सवालमा यहाँको के खालको प्रयत्न रहेको छ त्यो जानकारी दिनुहोला र पर्खनुहोला र अब यहाँको।
हस्, धन्यवाद। तपाईँको प्रश्नको आशय बुझिसकेको छु मैले। तपाईँलाई रोकेँ मैले, तपाईँको प्रश्नको आशय पनि बुझेँ र कतिपय आइसकेका विषयहरू दोहोरिन थाले, त्यही भएर तपाईँलाई रोक्छु म अहिले। अरू केही सहभागीको प्रश्न छन् भने फेरि प्रश्नै लिन्छु म, तर प्रश्न उहाँहरूले उजागर गरिसक्नु भएको विषयमा फेरि दोहोऱ्याएर समय बर्बाद नगरौँ होला।
यो शिक्षा विधेयकमा चाहिँ धेरै 18 थरीका शिक्षकहरू छन्, त्यसमध्ये इसिडी शिक्षक र कर्मचारी शिक्षकहरूको पारिश्रमिकको विषयमा जोरदार सवालको रूपमा उठाउनका निमित्त म सङ्घीय सांसद उदय शमशेर जबरा मार्फत सङ्घीय संसदमा टेबल गर्नका निमित्त र 18 थरीका शिक्षकहरूलाई पनि समान ढङ्गले एउटै विधेयकमा सम्बोधन होस् भन्न म चाहन्छु।
हस्, यो सांसदलाई प्रश्नभन्दा पनि सुझाव रह्यो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यो संसदलाई प्रश्नभन्दा पनि सुझाव रह्यो। धन्यवाद। अरू केही सहभागीको प्रश्नहरू छन् भने केही एकाध प्रश्न मात्रै लिउँ।
म कामको हिसाबले लुनिबा बाल सरकार समूहमा आबद्ध छु। विशेष गरी बालबालिका र शिक्षा सम्बन्धी सरकारको कामलाई टेवा पुर्याउने र ब्रिजिङ गर्ने काम चाहिँ हाम्रो संस्थाको हो। र मैले अलिकति फरक इस्यु चाहिँ राख्न चाहेँ यहाँ, किनभने केन्द्रदेखि तलसम्मको चाहिँ यहाँ आज यो सिंहदरबारको बिचमा यहाँ आइरहँदाखेरि मैले यो राख्नै पर्ने जस्तो लागेको कारणले गर्दा म त्यो इस्युसँग टच भएको कारणले गर्दा विशेष गरी मैले राख्न खोजेँ यो तिनवटा गाउँपालिका, कुन्जेसोम गाउँपालिका र बागमती गाउँपालिका र महाँकाल गाउँपालिका, विशेष गरी अपाङ्गता भएका बालबालिकाहरूकोसँग सवाल चाहिँ यहाँ राख्न चाहेँ। र उहाँहरूसँग म विशेष गरी यो तिनवटा गाउँपालिकामा काम गरेको अनुभवमा चाहिँ ती अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ जुन हेरचाह गर्ने, सुरक्षा गर्ने ती अभिभावकहरूलाई अहिले धेरै समस्या भइरहेको छ। त्यो समस्याबाट अभिभावकलाई समाधान गर्नको लागि, किनभने उहाँहरूको सिकाइको लागि ती अपाङ्गता भएका बालबालिकाहरूको पनि केही गर्ने चाहिँ क्षमता हुन्छ। त्यो क्षमता उहाँहरूको सिकाइको चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ तिनवटा गाउँपालिकाको एक ठाउँमा सेन्टर बनाएर चाहिँ कमसेकम उहाँहरूको आवासीय गरी चाहिँ उहाँहरूलाई सिकाइको लागि त्यो एउटा चाहिँ भवन चाहिँ त्यहाँ बनाउन पायो भने ती बालबालिकाहरूको पनि त्यहाँ प्रतिनिधित्व भएर एक खालको फरक तरिकाको सिकाउनु लागि हुन्थ्यो कि भन्ने।
हस्, यसको जवाफ म उहाँहरूबाट लिन्छु। हस्, धन्यवाद।
धन्यवाद। हस्।
अरू केही थप सहभागीको प्रश्न पनि लिन चाहन्छु।
केन्द्रीय सरकारले एउटा पालिकामा एउटा उद्योग स्थापना गरोस्, त्यहाँको स्रोत साधनलाई हेरेर उद्योग स्थापना गरोस् भन्ने हाम्रो चाहना हो, तर यो भएन। यो हुनुपर्थ्यो। एउटा संस्थाले हामीले अगाडि बढेर 50 लाख पार्न चाहिँ सफल भएका छौँ, तर पर्याप्त भएको छैन। यो विषयमा म सबै सरकारबाट उत्तर पाउन चाहन्छु।
हुन्छ, यसको जवाब म सम्बन्धित निकायबाट म लिन्छु नै।
धन्यवाद।
अब एउटा प्रश्न सहभागीबाट लिउँ, त्यसपछि उहाँहरूको जवाफतर्फ लागौँ।
दुध सम्बन्धी, तरकारी सम्बन्धी व्यापक छलफल बाटो सम्बन्धी त भयो, शिक्षा सम्बन्धी नै भयो हुन चाहिँ, तर हामी गरिब किसानका छोराछोरी चाहिँ उच्च शिक्षा हासिल गर्नलाई काठमाडौँ पठाउन नसक्ने अवस्था छ। हाम्रो यहाँ भवन छ, तर हाम्रो छोराछोरीले उच्च शिक्षा किन प्राप्त गर्न सकिरहेका छैनन्? हाम्रो छोराछोरीले पनि त पढ्न पाउनुपर्छ, उनीहरूले इच्छा छ हाम्रो पनि छोराछोरीलाई उच्च शिक्षा हासिल गर्नलाई। यसको पनि जवाफ पाए खुसी हुन्थ्यौँ भन्ने मेरो भनाइ। हस्, धन्यवाद।
हस्, धन्यवाद। यो प्रश्नको जवाब लिन चाहन्छु। सुरुवातमा गाउँपालिकाको अध्यक्षबाट लिन चाहन्छु। एकजना हाम्रो विद्यार्थी साथीले एउटा प्रश्न उठाउनु भएको थियो, दक्ष जनशक्ति उत्पादन गर्ने गरी विद्यालयमा त्यो खालको शिक्षा, त्यो गुणस्तरीय शिक्षाको प्रबन्ध कहिले हुन्छ भन्ने एउटा प्रश्न थियो। र अर्को अहिले भर्खरै मात्रै उहाँले जसरी गरिबका छोराछोरी सहरमा पुग्न सक्दैनन्, गाउँपालिकामा शिक्षाको पक्की भवन छ, तपाईँहरूले एकदम धेरै शिक्षामा धेरै काम गरे पनि भन्नुहुन्छ, आफूलाई पढ्न मन लागेको र भोलि व्यवहारिक र आम्दानी गर्न सक्ने शिक्षा यहीँ ग्रहण गर्ने वातावरण कसरी मिलाइरहनु भएको छ?
सानो नानी सुजा दाहालबाट जुन प्रश्न आयो त्यो अत्यन्तै सान्दर्भिक छ। प्रश्न छोटो छ, त्यसले अर्थ धेरै राख्छ। मैले चाहिँ करिब 5 मिनट समय लिनुपर्छ।
तपाईँ आफै पनि शिक्षामा लामो समय योगदान गरेको मान्छे, यसको भावना अझै बुझ्नुहुन्छ होला भनेर सोधेको।
मैले यसमा चाहिँ सुरुमा नै एकदम भावना बुझि नै सकेँ। मैले 5 मिनट समय चाहिँ मागि नै हालेँ, किनकि यो चाहिँ अलि लामै विषय छ।
सुन्ने मान्छेलाई बोर नहुने गरी उत्तर दिनुहोला।
It's okay. सबैभन्दा पहिलो कुरो त शिक्षामा धेरै गर्ने मेरो रहर छ। पहिलो कुरो त म आफै पनि हिजो 21 वर्ष शिक्षण पेसा गर्दै आएको मान्छे, त्यति बेला मैले मेरो स्कुललाई जति सक्यो सुधारेर कमसेकम त्यो दक्षिण भेगको पनि त्यो एउटा कन्दरामा रहेको विद्यालयलाई कुनै स्कुलभन्दा शैक्षणिक रूपमा है, फेरि अब सम्पन्नताको दृष्टिकोणले होइन, अब्बल बनाएर छोडेको थिएँ। अहिले पनि मेरो कल्पना महाँकाल गाउँपालिकालाई अब्बल शिक्षा दिने नै हो, तर दुर्भाग्य हामीसँग यो तारतम्यता मिलिरहेको छैन। सरकारले के भनिदियो भन्दाखेरि शिक्षामा सबैभन्दा पहिला कुरो द्वैत चरित्र जस्तो देखाइदियो, तिमीहरू स्थानीय सरकारले हेर्ने हो है शिक्षा भनिदियो, तर शिक्षामा जुन खालको शिक्षण सिकाइ हुनुपर्ने हो, जुन विद्यालयमा राम्रो सिकाइ भएको छैन त्यसमा ती विद्यालयका शिक्षकहरूलाई हामीले दायाँ बायाँ सर्र गर्न पाएनौँ भने अनि कसरी चाहिँ सुधार आउँछ? यो अधिकार स्थानीय तहलाई दिने सवालमा अस्ति केन्द्रीय सरकार सङ्घीय सरकारबाट शिक्षा ऐनको बारेमा के छलफल सुरु भएको थियो, त्यो ल्याप्चेहरूको हामी अगाडि चाहिँ झुक्छौँ र ल्याप्चेहरूको भनाइ मान्छौँ र भने जस्तो खालको कुराहरू पनि यत्र तत्र बजारमा आए। यो समस्या जिउका तिउ छँदैछ। अब यसरी यो शिक्षा सुधार हुनेवाला छैन। शिक्षा सुधार गर्ने भने एउटै उपाय छ, लगभग लगभग 12 करोड जति महाँकाल गाउँपालिकामा वार्षिक हाम्रो सशर्त अनुदान दिइरहेका छन् साथीहरू, के अरे केन्द्रीय सरकारबाट। तर त्यो 12 करोडबाट हामीले उत्पादन चाहिँ हेर्ने हो भने कुनै पनि गतिलो, अघि नानीले भने जस्तो न व्यावसायिकता छ त्यसमा, न क्वालिटी छ, कुनै पनि केही पनि छैन। एने के प्रकारले निर्वाह मात्रै भयो। अब यसलाई साँच्चै नै फड्को मार्ने हो भने चाहिँ यसको उपाय एउटै छ, सम्पूर्ण शिक्षामा आउने बजेटहरू पालिकालाई जिम्मा दिइयोस्, पालिकाले सेन्ट्रलाइज गरेर बोर्डिङ स्कुल जस्तै गरी 2 देखि 3 वर्षभित्रमा कुनै बोर्डिङ स्कुलभन्दा कमजोर नहुने गरी विद्यार्थी हामी उत्पादन गर्न तयार गर्न हामी तत्पर छौँ। तर सङ्घीय सरकारबाट चाहिँ हामीलाई के आउनु पर्यो भन्दा हामीले पाइरहेको हामीलाई थप चाहिएन, जति उहाँहरूले दिनुभएको छ अहिले महाँकाल गाउँपालिकाको नाउँमा, त्यो महाँकाल गाउँपालिकामा आउने बजेट एकमुष्ट रूपमा तिमीहरूको खुसीले शिक्षकहरू राख, शिक्षकहरू सञ्चालन गर, विद्यालयहरू गाभ अथवा जे गर, तर शिक्षाको चाहिँ गतिलो रिजल्ट चाहिँ चाहियो भनेर हामीलाई जम्मा 3 वर्षको टाइम दिएर दियोस्, हामी 3 वर्षभित्रमा आमूल परिवर्तन गरेर देखाउन सक्छौँ।
फेरि मनोमानी गर्नुहुन्छ कि अनुगमन कसले गर्ने त फेरि?
यसमा म ढुक्क छु। अनुगमन गर्न त यत्रो छैन र भनेको, तपाईँहरू जस्ता चाहिँ पत्रकार हुनुहुन्छ अनि यत्रा जनताहरू छैनन् र भोलि त हामीलाई त लप्पा त पक्कै खुवाउनुहुन्छ। हामीले चाहिँ के जम्मा यहाँसम्म मात्रै राजनीति गर्ने, आजसम्म मात्रै राजनीति गर्ने होइन नि त, हाम्रो पनि त राजनीति सोच त होला नि त। जस्तो अहिले सङ्घीय सरकार मान्य हुनुहुन्छ, उहाँको ठाउँमा पुग्ने, यो मुलुकको मन्त्री बन्ने, अझ यो मुलुकलाई कायापलट गर्ने सोच होला नि त। अनि त्यस्तो सोच बोकेका मान्छेहरू हामी त्यहाँ त घोटालेतिर लाग्यौँ अथवा मनोमानी गर्नतिर लाग्यौँ भने त जनताले पक्कै छोड्दैन।
हस्, ठिक छ, पब्लिक अडिट नै तपाईँहरूको चुनाव त आइ नै हाल्छ। यसको जवाफ अलिकति म हाम्रो लक्ष्मी पाण्डेजीबाट पनि लिन चाहन्छु। जसरी विद्यालय शिक्षा सुधारको कुरा साथसाथै प्रविधि मैत्री र कतिपय फरक क्षमता भएका बालबालिकाहरूका लागि पनि जीवन उपयोगी गुणस्तरीय शिक्षाका सवालमा स्थानीय तहले के कसरी काम गर्न सक्छन्, के कसरी गरिरहेका छन्?
हामीले स्थानीय तहमा पहिलो कुरा त सबैभन्दा जेठो सरकार अहिले सङ्घीयता लागू भएपछि स्थानीय सरकार हो। सङ्घ र प्रदेशको निर्वाचन नहुँदै स्थानीय सरकारको निर्वाचन भयो र हामीले काम गर्दाखेरि 22वटा अधिकारभित्र शिक्षा पर्छ र सबै स्थानीय तहका साथीहरूलाई हामीले के अनुरोध गरेका छौँ भने हाम्रो एकल अधिकारमा हामीले कानुन बनाएर, हामीले ऐन बनाएर, नियमावली बनाएर, कार्यविधि बनाएर चाहिँ काम गर्नको लागि हामी सबै अगाडि बढ्नुपर्छ। हामी अल्झिन मिल्दैन। यहाँ यो विषयमा बजेट आउने कुरा चाहिँ गलत तरिकाले आएको छ। अघि गणेशजीले भने जस्तै सशर्तका अनुदान बढेको बढै छ, जुन चिजले स्थानीय तह चिन्दै चिन्दैन त्यो बजेट बढेर आयो। अनि त्यसपछि वास्तविक गाउँपालिकाले स्थानीय सरकारले विनियोजन गर्ने बजेट घटेर गएको छ। त्यसकारण एउटा ठुलो समस्या यो हो, यो खाडेल चाहिँ अब राख्न हुँदैन। अर्को कुरा के छ भन्दा अघि युवराजजीले पनि महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, शिक्षकलाई चाहिँ स्थानीय सरकारको विरोधीको रूपमा सङ्घ सरकारले घुँडा धसेर लागेको छ। यो विषय राम्रो होइन। हामी वास्तवमा यो संविधान ल्याउने बेलामा संविधानको भावना विपरीत काम गरेर जारी भएको संविधान होइन, नबुझेका मान्छेले जारी गरेको संविधान होइन। त्यसकारण संविधानको भावना अनुसार हिँड्ने हो भने हामी छिटो गन्तव्यमा पुगिन्छ। त्यसकारण ऐनलाई यो बाधा अडचनको विषय नबनाइकन काम गर्ने वातावरण बनाउनु पर्यो। अहिले भट्टाभट सशर्तका अनुदान वृद्धि गरेर तपाईँलाई म एउटा उदाहरण दिन्छु। मनाङमा औलोको औषधि गयो, मनाङमा औलो लाग्छ र? लाग्दैन नि, त्यो सशर्तको अनुदान थियो कि। त्यस कारण यसरी भूगोल नचिनेर, परिवेश नचिनेर सङ्घ सरकारले बजेट विनियोजन गर्ने काम राम्रो छैन। केही कुरा त्रुटि छ भने हामी मानव हौँ, सच्याउनुपर्छ। गल्ती दोहोऱ्याइ दोहोऱ्याइ जान मिल्दैन। ती कुराहरूमा चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हामीहरूले चाहिँ सोचे जस्तो जवाब दिन सक्छौँ।
हस्, धन्यवाद। मैले यहाँलाई रोकेँ। अब म प्रदेश सभा सदस्यबाट अलिकति जवाब लिन चाहन्छु। यो क्षेत्रसँग तपाईँसँग लक्षित केही प्रश्नहरू आएका छन्। एउटा त यहाँको जस्तै उद्योगको, जडीबुटीको प्रशोधनको कुरादेखि लिएर आय आर्जन विस्तार गर्नेका सवालमा प्रदेश सभाको सदस्यका नाताले तपाईँको भूमिका के हुन्छ? अर्को शिक्षाको सवालमा जसरी फरक क्षमता भएका विद्यालय भवनहरू स्तरीय बनाउने, सुविधा सम्पन्न बनाउने लगायतका विषयमा सडककै कुरा आयो। यी विषयहरूमा चाहिँ प्रदेशसभा सदस्यका रूपमा यहाँ जुन खालको क्षेत्रको प्रतिनिधित्व गर्ने भावनाले यहाँले कसरी उहाँहरूको प्रश्नको जवाब दिनुहुन्छ?
तपाईँले जे जति प्रश्नहरू यहाँ उठाइरहनु भएको छ, मैले आफूले दिएका सुझावहरूमा तपाईँहरूलाई एकचोटि बजारमा म पछि ल्याएर देखाउँला पनि। यी सुझावहरू हामीले दिएका त्यो पहिले पनि परेको छ। तर मुख्य कुरा के हो भने भन्नुहुन्छ भने हामी सङ्घीयता कार्यान्वयन गर्ने एक प्रकारले भन्ने भने नेपाली इतिहासको सुरुकै चरणमा नै छौँ भन्छु। हामीले पहिलो कार्यकाल पुरा गऱ्यौँ, दोस्रो कार्यकालको भर्खर प्रारम्भको तहमा छौँ। हामीले अहिले नै भारत या अमेरिका जस्तो 50औँ 60औँ वर्ष जस्तो दशक बिताइसकेका, सङ्घीयताको अनुभव बिताइसकेका मुलुकको दाँजोमा हेरेर यहाँ सङ्घीयतालाई आलोचना गर्ने बजारी एउटा प्रवृत्ति देखिएको छ। त्यस्तो तहमा त्यो तरिकाको कुरा हामीले उठाउनु हुँदैन। पहिलो कुरा मैले यो राख्न खोजेँ। दोस्रो कुरा, हामीले सङ्घीयतालाई कार्यान्वयन गर्न जसरी गइरहेछौँ यसलाई कार्यान्वयनको ठोस तहमा पुर्याउनु पर्यो। मानसिक हिसाबले हामी सङ्घीय हुनु पर्यो। प्रदेश सरकार, केन्द्र सरकार मानसिक हिसाबले सङ्घीय बन्नु पर्यो। मैले दोस्रो कुरा राख्न चाहेँ। तेस्रो कुरो, यहाँको जनस्तरबाट जे जति कुरा उठेको छ, विशेष गरिकन यहाँका दाजुभाइ दिदीबहिनीहरूले बाटोको कुरा उठाउनुभयो। मैले जस्तै सङ्घीय मान्यज्यूले अघि भन्नुभयो, यो पटक अघिल्लो पटक जे जति गुनासो थियो त्यसका समीक्षा गर्ने हामीले एउटा ठाउँमा गरौँला। तर अहिले मैले नाम कोट गरिनँ। पहिले प्रदेश सरकारको तर्फबाट 3टा शीर्षकमा यहाँ 20 करोड रुपियाँ विनियोजन भएको थियो, त्यसलाई डबल गरेर 40 करोड बनाएको छ अहिले। त्यसपछि गएर 30 करोड रुपियाँ उहाँले भन्नुभएको कुरा त्यो थपको लागि हामीले अहिले थप मागेको यतापट्टिको लागि मात्रै हो त्यो। त्यसको अतिरिक्त अरू त्यसपछि यहाँको बाटोको कुरा अतिरिक्त विद्यालयको कुरा गर्नुभयो। एकजना सरले मलाई निवेदनको नम्बरै दिएर भन्नुभएको छ, तपाईँले दिएको नम्बरलाई निवेदनलाई म कोट गरेरै त्यहाँको मन्त्रालयमा यसलाई फलो गर्नेछु। त्यसको अतिरिक्त विशेष गरिकन मेरो निवेदन चाहिँ यहाँहरूलाई के छ भन्नुहुन्छ भने, हामीले बाटो बनाउने, बाटो बनाइसकेकी यहाँका जनता अलिकति पैसा भएका जनता यहाँ नबसेर बजारमा गएर बस्दिने, बसाइ सराई सर्ने प्रवृत्ति हामी कहाँ बढी देखेर आएको छ। यसका बारेमा चाहिँ यही रोजगारी सिर्जना गर्ने, तरकारी खेती गरेर, पशुपालन गरेर, जडीबुटी उद्योग चलाएर यहीँ रोजगारी सिर्जना गर्ने र युवाहरूलाई विदेश होइन आफ्नै यहीँ दक्षिण ललितपुरमा केही गर्न सक्छौँ, विदेश होइन नेपालमै केही गर्न सक्छौँ भन्ने भावना दिन सक्ने गरी बजेट तपाईँहरूले ल्याउनुहोस् भन्नुहोस्, त्यसका लागि चाहिँ हामी लाग्छौँ।
हस्, म सङ्घीय सांसद उदय शमशेरबाट केही प्रश्नको जवाफ लिन्छु।
अब पहिला म शिक्षाबाटै कुरा सुरु गर्छु, किनभने धेरै प्रश्नहरू शिक्षा सम्बन्धी आएको थियो र तपाईहरूलाई थाहा नै छ, यहाँ 64 शान्ति सम्झौता भइसकेपछि यो विशेष गरेर दक्षिण ललितपुरको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा ठुलो विद्यालय हाम्रो महाँकाल माविको त्यति बेलाको भवनको परिस्थिति अत्यन्तै जटिल थियो। त्यसमा भारतीय राजदूतावास मार्फत हामीले मेरै पहलमा त्यो भवन बन्यो। हाम्रो बहिनीहरूले पनि उच्च शिक्षाको कुरा उठाउनुभयो, उच्च शिक्षा हासिल गर्न किन हामी सहर जानुपर्छ भनेर। तर अहिले 64 सालदेखि आजको दिनसम्म हामीले यो महाँकाल माविको कुरा गऱ्यो भने विद्यार्थी सङ्ख्याहरू घटेको छ, पूर्वाधार बनेको छ, विद्यार्थी सङ्ख्या घटेको छ। त्यो परिस्थिति यो विद्यालयमा मात्र होइन, अधिकांश विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा त्यो परिस्थिति छ, विद्यार्थी सङ्ख्या घटेको छ। र त्यति मात्र होइन, धेरै शिक्षक साथीहरू पनि, यहीँ स्थानीय शिक्षक साथीहरू पनि धेरैको फोन आएर उहाँहरूले सकेसम्म गोदावरी नगरपालिका अथवा तपाईँको महानगरपालिकाको कुनै एउटा विद्यालयमा सरुवा हुन पनि उहाँहरूको माग समय समयमा आउँछ।
त्यसको दबाब त अझ बढी स्थानीय तहलाई होला।
त्यसैले हामीले यसलाई पूर्वाधार भन्दा पनि यसलाई व्यवस्थापन गर्न चाहिँ जरुरी छ।
हामीले तपाईँको राम्रो भवन बनाउँदै, राम्रो बाटो बनाउँदै, हाम्रो मधुसूदनजीले पनि कुरा उठाउनुभयो, बाटो बनिसकेपछि सबैजना गाउँ गाउँ छोडेर जाने क्रम पनि भयो। त्यसैले यसमा चाहिँ हाम्रो शिक्षा सम्बन्धी व्यवस्थापनको निम्ति एउटा ऐन पनि, शिक्षा ऐन अहिले पार्लियामेन्टमा पनि छ, त्यो ऐन आइसकोस् र यसको धेरै अब जिम्मेवारी, शिक्षा सम्बन्धी जिम्मेवारी, यो स्कुलसम्मको जिम्मेवारी चाहिँ अहिले स्थानीय तह र प्रदेश सरकारसँग छ। त्यसलाई चाहिँ हामीले बजेटभन्दा पनि व्यवस्थापन मिलाउन जरुरी छ भन्ने मलाई लागेको छ। आउँदैन त्यहीका हजुर,
यो विषयमा अलिकति म तपाईँलाई रोकेर गाउँपालिकाको अध्यक्षको एउटा प्रश्न उहाँले अनौपचारिक कार्यक्रमभन्दा अगाडि अघि हामीलाई केही सेयर पनि गर्नुभएको थियो। जसरी अहिले देशमा रोजगारीको अवसर खोज्दै धेरै जवानहरू विदेशिएका छन्, अझै यो ठाउँबाट सहरतिर बसाइँसराई गर्ने दर पनि बढिरहेको छ। उहाँको मूलभूत समस्या चाहिँ जसरी तिनवटा जल, जङ्गल र जमिनको सदुपयोग गरेर आत्मनिर्भर गर्ने, आमदानी बढाउने सवालमा चाहिँ स्थानीय तहले केही अधिकारै पाउँदैन, केही गर्नै सक्दैन, सङ्घले त्यो अधिकार दिँदैन भन्नुहुन्छ।
त्यही त म भन्दैछु। यो कुरा मैले उठाएको पनि छु, यहाँ पनि उठाएको छु, अस्तिको टेलिभिजन कार्यक्रममा पनि उठाएको छु, संसदमा पनि उठाएको छु। कतिपय ऐनहरू अहिले हामीले केन्द्रमा सीमित छ, त्यो प्रदेश र पालिकामा पनि ल्याउनुपर्छ। किनभने यो पालिकामा के उद्योग आउन सक्छ भनेर मलाई अथवा हाम्रो मधुसूदनजीलाई भन्दा पनि पालिका प्रमुख अथवा वडा अध्यक्षहरूलाई बढी ज्ञान हुन्छ। उहाँहरूले अनि कम्पिटिसनको रूपमा बागमती गाउँपालिका र महाँकाल गाउँपालिका मध्ये दुईटा पालिकामा कुन चाहिँ पालिकामा जाने भनेर कुनै उद्योगले एउटा सोचिरहेछ भने त्यहाँ जसको राम्रो ऐन हुन्छ, जो मैत्री इन्भेस्टमेन्ट फ्रेन्डली हुन्छ, ती जान्छ। त्यसैले तपाईँको कतिपय ऐनहरू अहिले प्रदेश र केन्द्र, विशेष गरेर यो कम्पनी एक्टलाई पनि हामीले तलसम्म नउतारिकन उहाँहरूले मात्र गर्न सक्नु हुँदैन अथवा हामीले मात्र यहाँ जाऊ भनेर भन्न सक्दैन। हामीले कतिपय यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। अर्को कुरा यो पर्यटनको विषयमा पनि कतिपय अधिकार अब हामीले स्थानीय तहलाई दिनुपर्ने हुन्छ। यो गाउँपालिका, महाँकाल गाउँपालिका भनेको उपत्यकाको नजिक, उपत्यकाका मान्छेहरू हावापानी फेर्नको निम्ति एक घन्टामा फ्रेस ठाउँमा आउने यहाँ परिस्थिति छ। हाम्रो पालिका प्रमुखले अघि यो धार्मिक पर्यटनको कुरा गर्नुभयो। धार्मिक पर्यटन बाहेक पनि अहिले तपाईँको उपत्यकामा हेऱ्यो भने अहिले हाम्रो महानगरपालिकामा साइक्लिङ लेनहरू छ। साइकल चढेर हेरे धेरै मान्छे यहाँ आउन खोज्छन्, यहाँ ट्रेकिङ रुट खोजेर पनि आउन खोजिरहेछन्। त्यसैले यो व्यवस्थापन गर्न केन्द्र सरकारले गरेर मात्र हुँदैन, त्यो अधिकार हामीले स्थानीय सरकारलाई दिनुपर्छ। त्यही अनुसार उहाँहरूले त्यो व्यवस्थापन गर्न सके भने पर्यटन उद्योगहरू आउँछ भन्ने मलाई लागेको छ। र यसमा सहयोग गर्नको निम्ति अहिले म यो संसदमा पनि अन्तर्राष्ट्रिय तथा पर्यटन समितिमा छु। यो कुराहरू पनि हिजो हाम्रो टुरिज्म बोर्ड, पर्यटन बोर्डको साथीहरूसँग कुरा भएर विशेष गरेर उपत्यका वरिपरिका गाउँपालिका नगरपालिकाहरूमा चाहिँ यो किसिमको व्यवस्थापन गरे भने, अधिकार चाहिँ हामीले स्थानीय तहलाई दिए भने अनि कम्पनीहरू आउने, उद्योग आउने, पर्यटनहरू आउने, होटेलहरू आउने, स्थापना गर्न सक्ने परिस्थिति आउँछ।
हस्, हामी कार्यक्रमको उत्तरार्धमा पनि आइपुगेका छौँ। अन्तमा म यस गाउँपालिकाका अध्यक्ष गणेशबहादुर केसीज्यूलाई जसरी उहाँले उठाउनु भएको स्थानीय तहले कतिपय उद्योग स्थापनाको एउटा अग्रसरता लिएर वा सम्भाव्यताको पहिचान गरेर आउने कुरादेखि समग्र विषयमा प्रदेशसभा, केन्द्र सङ्घीय संसद र अरू पनि सरकारवाला निकायबाट तपाईँहरूले गर्नुभएको अपेक्षा र प्रयत्नहरूको विषयमा प्रश्न पार्दै यसको समापनका लागि पनि आग्रह गर्छु।
वास्तवमा मैले भन्ने गरेको छु, जबसम्म हामी शक्ति के अरे सम्पन्न हुँदैनौँ तबसम्म हामीले गाउँपालिकाको समृद्धिको कल्पना गर्नु कुनै अर्थै छैन। समृद्धि के कहाँबाट हुन्छ भन्दा हामीले पनि त आय आर्जन गर्ने कुनै बाटोहरू त वेहरू त चाहियो नि त। उद्योग धन्दाको कुरा गर्दाखेरि उद्योग धन्दा हामी कहाँ सञ्चालन हुने अवस्था धेरै धेरै नै न्यून छ कि। किन भन्दा अब जडीबुटीसँग आधारित होला, वनसँग आधारित होला, गएर ठोकियो कहाँ? सङ्घमा। अनि पर्यटनसँग जोडिएला, पर्यटन गएर ठोकिन्छ कहाँ? सङ्घमा। मैले भन्न खोजेको कुरा के भन्दा तिनवटा जङ्गल, जमिन र जल, यी प्राकृतिक सम्पदाहरू जबसम्म स्थानीय निकायहरूले प्रयोग गर्न पाउँदैन तबसम्म हामीले समृद्धिको कल्पना गर्नु बेकार हो।
धन्यवाद। यो प्रारम्भ हो, अन्त्य होइन। यस्तै खालका साझा मञ्चमा आफ्ना कुरा राख्ने र आफूले भोगेका समस्याको समाधानका लागि सङ्घ, प्रदेश र सबै सरकारवाला निकायको सहयोग लिने स्थानीय तहको यो पहल र यो कदमी, यो पैरवी निरन्तर रहनेछ। आज हामीले पालिका सवालका लागि यो ललितपुरको दक्षिणी क्षेत्र महाँकाल गाउँपालिकाको यो प्राङ्गणमा सङ्घीय सांसद उदय शमशेर राणा, प्रदेश सांसद मधुसूदन पौडेल, गाउँपालिका राष्ट्रिय महासङ्घकी अध्यक्ष लक्ष्मी पाण्डे र यसै गाउँपालिकाका अध्यक्ष गणेश बहादुर केसीसहित सम्पूर्ण यहाँ उपस्थित र सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको अङ्कबाट म नवराज पाण्डे पनि बिदा माग्छु। नमस्ते।